यतैदेखि दाइ, यतैदेखि हो। दाइ, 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 निखिल दाइ, हेलो निखिल दाइ, निखिल दाइ,
हात समातेर के?
निखिल दाइ, हात समाएर, निखिल दाइ, हात समाएर आउनु। दाइ, यता यता यता।
हामीले भर्खर मात्र प्रस्तुत गरिएको छोटो भिडियोको क्लिप जस्तै के दर्शक र मिडियाकर्मीले फेरि पनि भन्न पाउनेछन् निखिल र संचितालाई निखिल दाई र संचिता लुइटेलजी यसरी नै मिलाएर पोज दिनुहोस् त। सार्वजनिक कार्यक्रममा निकै नै कम पुग्ने गरेका नायक निखिल उप्रेती र नायिका संचिता लुइटेल के सिनेमाको पर्दामा एकसाथ देखिँदैनन्? के सिनेमाको एकसाथ प्रचार प्रसार गर्दै गर्दा मिडिया र दर्शकको माझबाट उनीहरू यसरी घेरिँदैनन्? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्रीमा नायक निखिल उप्रेती जो एक्सन किङको नायक, एक्सन किङको रूपमा परिचित छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा नायक निखिल उप्रेतीको बेग्लै खालको पहिचान छ, बेग्लै खालको स्टारडम रहेको छ। त्यस्तै गरी नायिका संचिता लुइटेल जसले अप्सरा सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् र संचिता लुइटेलको पनि आफ्नै खालको क्रेज रहेको छ र उनको आफ्नै खालको सुन्दरताको चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा सधैँ हुने गर्दछ। निखिल र संचिता लुइटेलको यो जोडी विशेष गरी पछिल्लो समयमा पर्दाभन्दा थोरै बाहिर देखिएको छ। अझ भनौँ तपाईँलाई जानकारी गरौँ, निखिल र संचिता पर्दामा एकसाथ नआएको त कति भयो कति। विशेष गरी चलचित्र माया त माया होको छायाङ्कनको क्रममा नायक निखिल उप्रेती र नायिका संचिता लुइटेल एक भएका थिए, प्रेममा बसेका थिए र प्रेममा परेपछि नायक निखिल उप्रेती र नायिका संचिता लुइटेल मुम्बई पुगेका थिए र मुम्बईमा बिहे गरेर उतै बस्दै आएका निखिल र संचिता 5 वर्षपछि काठमाडौँ फर्किएका थिए र काठमाडौँ फर्किएपछि नायक निखिल उप्रेती र नायिका संचिता लुइटेलले छुट्टा छुट्टै रूपमा फिल्ममा काम पनि गरिरहेका थिए। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तर नायक निखिल उप्रेती र नायिका संचिता लुइटेलको जोडीलाई दर्शकले माया त माया होमा खुबै मन पराएका थिए र माया त माया होको जोडी फेरि पनि पर्दामा आउनुपर्छ भन्ने बहस लामो समयदेखि हुँदै आएको थियो। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, जब नेपाल फर्किएर नायक निखिल उप्रेतीले भैरव नामको सिनेमा निर्देशन गरे, धेरैलाई अपेक्षा थियो नायिका संचिता लुइटेल नै हिरोइन हुनेछिन्, तर निखिलले संचितालाई हिरोइन बनाएनन्, अनुषालाई पर्दामा लिएका थिए। त्यसपछि निखिल उप्रेतीले लगातार सिनेमामा काम गरे। उनले काम गरेका सिनेमाहरूमा विशेष गरी सारा सिरपालीदेखि लिएर उनले निशा अधिकारी, बेनिसा हमाल लगायतका कलाकारसँग काम गरे, तर नायिका संचिता लुइटेल उनको क्याम्पमा भित्रिनन्, अझ भनौँ फिल्ममा भित्रिनन्। दर्शकबिन, संचिता लुइटेलले पनि आफ्नै तरिकाले सिनेमामा काम गरिन्, आफ्नै तरिकाले अगाडि बढिरहेकी थिइन्। तर पछिल्लो समयमा नायिका संचिता लुइटेलले अभिनय गरेका सिनेमा र नायक निखिल उप्रेतीले अभिनय गरेका सिनेमाहरू बक्स अफिसमा खासै सफल हुन नसकेको कुरालाई भने नकार्न मिल्दैन। निखिल उप्रेती र संचिता लुइटेलले बक्स अफिसमा कमालको व्यापार गर्ने सिनेमा नदिएपछि उनीहरू थोरै ब्याक भएका छन् र राम्रो सिनेमा गर्नुपर्छ भन्ने तरिकाले निखिल र संचिता आफ्नै तरिकाले ब्याक भएका थिए। दर्शकबिन, अब तपाईँलाई जानकारी गरौँ, नायक निखिल उप्रेतीले आफूले निर्देशन गरेको पहिलो सिनेमा भैरवको विशेष गरी सिक्वल बनाउँदैछन्, अझ भनौँ यसलाई सिरिजको रूपमा पनि हेर्न सकिन्छ। भैरवमा तपाईँले विशेष गरी नायक निखिल उप्रेतीलाई मधेसमा रहेर काम गर्ने एउटा इमान्दार प्रहरीको भूमिकामा देख्नु भएको थियो, जसले त्यहाँको अन्याय अत्याचार विरुद्ध बोलेको थियो। अब नायक निखिल उप्रेती आयो भैरव भन्ने सिनेमा निर्देशन गर्न गइरहेका छन् र आयो भैरव भन्ने सिनेमामा निखिल उप्रेतीले विशेष गरी तपाईँलाई जानकारी गरौँ, काठमाडौँको प्रहरीको कथालाई प्रस्तुत गर्ने तयारी गरेका छन्। पर्दामा काठमाडौँको प्रहरी, जसले काठमाडौँको प्रहरीले कस्तो दुःख भोगेको हुन्छ, कस्तो स्ट्रगल गर्छ र कस्तो खालको मुद्दामा उसले लडाइँ लड्छ भन्ने विषयमा निखिल उप्रेती यति बेला होमवर्क गरिरहेका छन् र आफै कथा पनि लेखिरहेका छन्। त्यस कारणले गर्दा निखिल उप्रेतीले निर्देशन गर्ने र अभिनय गर्ने सिनेमा आयो भैरवमा नायिका को हुनेछिन् भन्ने चर्चा पनि दर्शकहरूको लागि एउटा कौतूहलता हुन सक्छ, किनकि निखिल उप्रेती जो नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारको मास क्रिएट गर्नको लागि सधैँ नै सफल छन्। दर्शकबिन, अब तपाईँलाई यदि निखिल उप्रेती र संचिता लुइटेल एउटै पर्दामा देखिनुपर्छ, निखिल र संचिताको जोडी अझ भनौँ रियल लाइफमा श्रीमान श्रीमतीको रूपमा रहेको यो जोडी पर्दामा पनि आउनुपर्छ भन्ने चाहनामा राख्नुहुन्छ भने तपाईँको लागि खुसीको खबर छ। तपाईँले यो रिपोर्ट अब सुन्नुपर्ने हुन्छ। तपाईँलाई जानकारी गरौँ, नायक निखिल उप्रेती जसले आयो भैरव भन्ने सिनेमा निर्देशन गर्दैछन् र अभिनय पनि गर्दैछन् र यो सिनेमाको छायाङ्कन चाँडै नै सुरु हुँदैछ। अब यो सिनेमामा तपाईँले नायिका संचिता लुइटेललाई निखिल उप्रेतीको जोडीको रूपमा देख्नुहुनेछ। संचिता लुइटेल आफैले यो सिनेमामा निखिल उप्रेतीको जोडीको रूपमा काम गर्न लागेको खबर हिट नेपाललाई प्राप्त भएको छ। हिट नेपालले प्राप्त गरेको खबर अनुसार निखिल र संचिता बिहेपछि पहिलो पटक सिनेमाको पर्दामा एकसाथ देखिँदैछन्। आयो भैरवबाट केही समय अगाडि नायिका संचिता लुइटेलले दिएको एउटा अन्तर्वार्तामा निखिल उप्रेतीले आफूलाई नपत्याएको भनेर उनले रमाइलो पनि गरेकी थिइन्, ठट्यौली पनि गरेकी थिइन्। तर अब संचिता लुइटेलको करियरलाई पनि जोगाउनु पर्ने र आफू पनि अगाडि बढ्नुपर्ने एउटा परिस्थितिमा उभिएका छन् निखिल उप्रेती, किनकि संचिता लुइटेल यति बेला कमजोर बनेको अवस्था छ नेपाली फिल्म इन्डस्ट्रीमा भने निखिल उप्रेतीको स्टारडम पनि कमजोर बनेको छ दर्शकवृन्द। तर पनि बाघ बुढो हुँदैन भने जस्तै निखिल उप्रेती जो नेपाली सिनेमा इन्डस्ट्रीका एक्सन किङ निखिल उप्रेतीलाई पछाडि फर्केर हेर्नको लागि अब समय छैन, उनी अगाडि बढ्नुपर्ने हुन्छ र उनी आयो भैरव भन्ने सिनेमामा नायिका संचिता लुइटेललाई जोडी बनाएर फेरि पनि एकपटक दर्शकको मन जित्ने तयारीमा रहेका छन् र निखिल र सञ्चिताको जोडी जो नेपाली फिल्म इन्डस्ट्रीमा आयो भैरवबाट फेरि आउँदैछ माया त माया हो पछि तपाईँ कतिको एक्साइट हुनुहुन्छ निखिल र सञ्चितालाई एकसाथ पर्दामा हेर्नको लागि? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र निखिल उप्रेती र संचिता लुइटेलको जोडी कस्तो खालको दृश्यमा कस्तो खालको कथा बोकेर अगाडि आओस् भन्ने तपाईँ चाहनुहुन्छ, कृपया तपाईँले त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। नायक निखिल उप्रेतीले आफ्नै साली शिवानीलाई चलचित्र कमिटमेन्ट 60 आवर्समा हिरोइन बनाएका थिए, तर सिनेमाको काम भने पुरा हुन सकेन र यो सिनेमा यति बेला रोकिएको छ दर्शकवृन्द। अब आयो भैरव बन्दैछ र आयो भैरवमा निखिल र सञ्चिताको जोडी देखिँदैछ। तपाईँलाई कस्तो लाग्यो यो खबर? पक्कै पनि तपाईँको लागि खुसी खबर हुनसक्छ। संचिता लुइटेल र निखिल उप्रेती एकसाथ पर्दामा आउँदैछन् माया त माया हो पछि र यो जोडीले फेरि पनि हङ्गामा मचाउनेछ र नेपाली फिल्म इन्डस्ट्रीमा संचिता लुइटेल र निखिल उप्रेतीको जोडी अब फेरि उदाउनेछ भन्ने आशा हामीले राखेका छौँ। तपाईँ पनि यो कुरालाई लिएर एक्साइटेड हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन्, जे कुराहरू एक्सक्लुसिभ छन्, हिट नेपाल तपाईँलाई यो कुराहरू प्रस्तुत गर्नको लागि सधैँ नै लागि परेको छ। जे हिट त्यही फिट।